देउसी भैलो तथा शुभकामना आदान प्रदान कार्यक्रम, यसका सभाध्यक्ष, सम्पर्क मञ्चका अध्यक्ष, यस कार्यक्रमका प्रमुख अतिथि नेकपा एमाले स्थायी कमिटीका सदस्य कर्ण विष्णु रिमाल, पार्टी प्रदेश समितिका सदस्यगणहरू, प्रदेश बागमती प्रदेशका सदस्य तथा पूर्व मन्त्रीज्यूहरू, नेकपा एमाले काठमाडौँ नुवाकोट काठमाडौँ सम्पर्क मञ्चका सबै पदाधिकारीहरू, निर्वाचित जनप्रतिनिधिगणहरू र आज यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण गणहरूमा म एमाले नुवाकोटको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। यति बेला हामी नेपालीहरूको ठुलो चाड दसैँ सकेर यो तिहार मनाउन गइरहेका छौँ। आज लक्ष्मी पूजा, सबै हिन्दू नेपालीहरूले आजको यो तिहार लक्ष्मी पूजाको शुभकामना आदान प्रदान गर्ने र लक्ष्मीको पूजा गर्ने र धनधान्यको समृद्धिको कामना गर्ने हाम्रो परम्परा। यही आजको दिनमा म समस्त यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू, सिङ्गो नुवाकोटवासी र सम्पूर्णमा दीपावली, छठ लगायतका हिन्दूहरूका पर्व, यो आउने पर्वहरू, सबै नेपालीका आउने पर्वहरूको उपलक्ष्यमा म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सुख समृद्धि र तपाईहरूको समृद्धि प्राप्त रहोस्, मैले यही शुभकामना दिएँ। र नेकपा एमाले यति बेला हामी अधिवेशन र महाधिवेशनको चपेटामा छौँ। भर्खरै हामीले वडा र पालिका स्तरका अधिवेशनहरू सम्पन्न गऱ्यौँ। नुवाकोट जिल्लाकै कुरा गर्नुहुन्छ भने हामीले 9वटा पालिकासम्मको अधिवेशन सम्पन्न गरिसकेका छौँ। 3वटा पालिकाको अधिवेशन सम्पन्न गर्न बाँकी छ र अब हामी महाधिवेशनको लागि प्रतिनिधि छनौट गर्ने र महाधिवेशनमा हाम्रो तर्फबाट हामीले के के योगदान गर्न सकिन्छ, हामीले महाधिवेशन सम्पन्न गर्नको लागि लाग्नको लागि मैले सम्पूर्ण गणहरूसँग हार्दिक अपिल गरेँ। महाधिवेशनको प्रतिनिधि छनौटको तिथिमिति पनि पार्टी केन्द्रीय कमिटीले तोकिसकेको छ, महाधिवेशन स्थल तोकेको छ र महाधिवेशनका सम्पूर्ण तयारीमा पार्टी केन्द्रीय कमिटी जुटिसकेको अवस्थामा हामीले स्थानीय तहका अधिवेशनहरू सम्पन्न गरेर पार्टीलाई सुदृढ गरेर अगाडि बढ्नुपर्छ। त्यही सन्दर्भमा नुवाकोटका 88 वटा र 12वटा स्थानीय तहमा मैले अघि भने अनुसारका अधिवेशनहरू सम्पन्न भएर केही केही ठाउँका अधिवेशनहरू बाँकी छन् र त्यो अधिवेशन पनि हामीले छिट्टै 25 गतेभित्र हामीले नुवाकोटका सबै अधिवेशनहरू सम्पन्न गर्ने हाम्रो कार्यक्रम रहेको छ। केही प्राविधिक कारणले ढिला भएको छ। म यो जानकारी स्थायी कमिटीका गण समक्ष पनि राख्दै सम्पूर्ण गणहरूलाई यो महान चाड दीपावली, भाइटिका लगायत सम्पूर्ण छठ लगायतका सम्पूर्ण महान चाडहरूको उपलक्ष्यमा शुभकामना व्यक्त गर्दै नेकपा एमाले कडा अनुशासनमा रहेको पार्टी र हामीले आफ्नो पार्टीको विधान नीति कार्यक्रम अनुसार अगाडि बढ्नको लागि म सम्पूर्ण गणहरूलाई हार्दिक आग्रह गर्दै जो अहिले नवनिर्वाचित हुनुभएको छ वडा तह र पालिका स्तरमा आफ्नो कमिटीलाई एकताबद्ध बनाएर अगाडि बढ्नको लागि लाग्नुहुनेछ। नेकपा एमाले नुवाकोट काठमाडौँ सम्पर्क मञ्चले काठमाडौँमा रहेर विभिन्न पेसा र व्यवसायमा रहेका साथीहरूलाई पनि एकताबद्ध गरेर गोलबन्द गर्नुहुनेछ भन्ने आशा र विश्वास गर्दछु। र अहिले पनि सम्पर्क मञ्चले विद्यार्थीको क्षेत्रमा, बुद्धिजीवीहरूको क्षेत्रमा, पेसागत क्षेत्रमा लागेका मान्छेहरूलाई सङ्गठित गरेको छ। काठमाडौँ आएर मजदुरी गर्नेहरूको क्षेत्रमा अहिले पनि नेकपा एमाले नुवाकोट काठमाडौँ सम्पर्क मञ्च पुगेको छैन। थुप्रै मान्छेहरू नुवाकोटबाट यहाँ आएर कृषि पेसामा लागेका छन्, जग्गा भाडामा लिएर कृषि पेसामा लागेका छन्, पशुपालन पेसामा लागेका छन्, विभिन्न कारखानामा मजदुरी गरिरहेका छन्। ती मान्छेहरू कुन कुन पालिका अन्तर्गतका मान्छेहरू हुन्, कहाँ कहाँ रोजगारी गर्छन्, त्यसको पनि खोजी नीति गरेर तिनीहरूलाई पनि नेकपा एमाले नुवाकोट काठमाडौँ सम्पर्क मञ्चमा आबद्ध गर्नको लागि हार्दिक अनुरोध गर्दै पार्टी जिल्ला कमिटीको तर्फबाट सम्पर्क मञ्चलाई सघाउनु पर्ने कुराहरूमा सघाउने प्रतिबद्धता जाहेर गर्दै यो शुभकामना मन्तव्य व्यक्त गरे र अन्त्यमा सम्पूर्ण उपस्थित महानुभावहरूको बीचमा यो दीपावलीको उल्लासमय जुन चाड छ यसले तपाईँहरू सबैमा खुसी छाओस् भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।
काउरेललाई यसै बिचमा नेकपा एमाले नुवाकोट काठमाडौँ सङ्कल्प मञ्चको कामको केही प्रशंसा गरेर उहाँ बिदा भइसक्नु भएको छ। उहाँलाई धेरै धेरै।
तपाईँको सूचनाको साथी दैनिकी.com।